हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले हाम्रो मूल्य मान्यता पनि जनादेशलाई स्वीकार्ने हाम्रो मान्यता हो। तसर्थ निर्वाचनको जुन प्रक्रिया अगाडि बढ्यो, यसमा हाम्रो मान्यता त नियमित निर्वाचन होस् भन्ने नै थियो, 2084मा हुनु नै थियो। यो अलिकति समयभन्दा अगावै भयो भन्ने त हाम्रो मान्यता त्यो सार्वजनिक भएकै थियो। तर पनि सरकारले चाहिँ तय गर्यो। हामी निर्वाचनप्रति हाम्रो चाहिँ विश्वास रहेको कारणले गर्दा हामीले यो निर्वाचनमा स्वाभाविक रूपले भाग लियौँ। भाग लिइसके पछाडि जुन प्रक्रिया अगाडि बढ्यो, अब निर्वाचन आयोग र तनहुँको निर्वाचनमा खटिनुभएका अधिकृतज्यूहरू, कर्मचारीहरू, अब सबै सुरक्षा निकाय सबैलाई हामीले धन्यवाद पनि एक प्रकारले सञ्जाल मार्फत दिइ पनि सकेका छौँ र तपाईँहरू मार्फत पनि दिन चाहन्छौँ। जुन किसिमको शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो, यसका प्रति हामी सबैलाई धन्यवाद दिन्छौँ। र यसको साथसाथै मतदाताज्यूहरूले हामीप्रति दर्शाएको विश्वास, भरोसा र एउटा जनादेश हामीलाई जुन प्रकारको चाहिँ नि विश्वास प्राप्त भएको छ, यसका प्रति हामी चाहिँ नि आभारी छौँ। जहाँसम्म निर्वाचनको प्रक्रियाको कुरा हो, प्रक्रिया चाहिँ नि अब करिब करिब अब सम्पन्नतिर गइराखेको छ, खालि बिट मार्ने काम मात्रै बाँकी हो। तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु कि जनादेशलाई स्वीकार गर्दै अब वर्तमान अब म्यान्डेट प्राप्त प्रतिनिधिज्यूलाई अब हामी बधाई दिन चाहन्छौँ र देश र जनताको सेवामा देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नको निम्ति सफल हुनुहोस्, हामीले यही शुभकामना दिन चाहन्छौँ। जहाँसम्म मेरो कुरा छ, हामीले अब मत विजयी हुन पुग्ने मत चाहिँ प्राप्त हुन सकेन। परिणाम चाहिँ नि अनपेक्षित नै भयो मेरो चाहिँ नि सवालमा कुरा गर्दा, र पनि हामीले चाहिँ परिणामलाई स्वीकार गर्नु हाम्रो स्वाभाविक रूपमा चाहिँ कर्तव्य हो, हामी स्वीकार गर्दछौँ। र भावी दिनमा पनि विजय पराजय सबै कुरालाई हामीले चाहिँ स्वीकार गरेर अगाडि बढ्नु पर्दछ। जनताले दिएको मतबाट पर्याप्त हुन सकेन, विजयी हुन सकिएन, तापनि देश र जनतालाई शिरमा राखेर जीवन पर्यन्त जनताको सेवामा लागिरहने, खटिरहने हाम्रो प्रतिबद्धता छ। विगतका दिनहरूमा कतिपय कमी कमजोरीहरू रहन सक्छन्, मान्छे हो, मान्छेमा चाहिँ सर्वगुण सम्पन्न हुन सक्दैन। तसर्थ हाम्रो पार्टी र म लगायत केही कमी कमजोरी भएका चिजलाई सच्याएर भोलिका दिनमा निरन्तर देश र जनताको सेवामा, तनहुँको क्षेत्र नम्बर 2 को सेवामा, यहाँका जनताको सेवामा निरन्तर खटिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले सङ्कल्प गर्न चाहन्छु, हामीलाई यस निर्वाचनमा विजय पराजयले खासै देश र जनताको निम्ति, क्षेत्रका जनताको सेवाका निम्ति, पार्टी निर्माणको निम्ति हामीलाई केही फरक पर्दैन। हामी आफ्नो काममा निरन्तर लागिरहने प्रण पनि मैले हजुरहरूको यो लोकप्रिय मिडिया मार्फत तनहुँका क्षेत्र नम्बर 2 का जनतालाई, समग्र तनहुँका जनतालाई यो सन्देश पनि मैले प्रवाह गर्न चाहन्छु।